नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रस्तावको विरोधमा एमाले सहित 9 दलद्वारा राजधानीमा शक्ति प्रदर्शन। राष्ट्रहित विपरीतको प्रस्ताव संसदबाट पारित हुन नदिने ओलीको चेतावनी। स्थानीय तहको संख्या तथा सीमा निर्धारण आयोगले प्रतिवेदन सरकारलाई बुझायो। 4वटा महानगरपालिका र 12वटा उपमहानगरपालिका राख्न सिफारिस। त्रिभुवन विमानस्थलमा खटिएका भन्सार र सुरक्षाकर्मी बीच सहयोग र समन्वयको अभाव। कर्मचारी र सुरक्षाकर्मीसँग सेटिङ मिलाएर तस्करी गर्ने क्रम बढ्दो। दोलखाको हिमाली क्षेत्रमा हिमपात हुन थालेपछि भूकम्प पीडितको बिजोग। ताप्लेजुंगको लेकाली क्षेत्रका स्थानीय चिसो बढेपछि चौरिगोठ सहित बेसी झर्न थाले। र सुमन बम्जन स्मृति गोल्डकपको उपाधिका लागि त्रिभुवन आर्मी र मनाङ मर्स्याङ्दी भिड्ने। सेमिफाइनलमा विजय युथ क्लब आर्मीसँग 4-1 गोलले पराजित।